204 मिटर खनिसकेको छ भन्ने कुरा छ। र कसरी खनियो, के छ अवस्था, 5-4 मिटरमा चाहिँ माथिल्लो पहिलो तहको पानी भेटिएको थियो भने अब चाहिँ फेरि खनिँदैछ, कन्टिन्यू खनिँदैछ। अहिले के के भइरहेको छ भन्ने कुरा म यहाँलाई जानकारी दिन्छु। यहाँ देखिरहनु भएको छ यसरी यो गरिरहेको छ। कति दिन भयो?
भयो सर, आज 13-14 दिन भयो।
14 दिनमा कति मिटर खनियो?
मैले 204 मिटर खनिसकेँ हिजो नै।
खनिसकियो हिजो नै?
पानीको लेयर कहाँ छ भनेर यसरी देखाउँछ क्या। यो हाम्रो यहाँको लकिङ भयो, लकिङ रिपोर्ट है।
हजुर
यहाँ मलाई रिपोर्ट पठाउनु भयो यसरी, यो जोन देखाइरहेको पानीको जोन हो यो चाहिँ। अब मलाई यो देख्नुभयो नि हजुरले, यसो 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 गरेको, यो जाली यहाँ यहाँ राख्ने भनेर देखाइदिनु भयो।
हजुर।
कहाँ राख्ने भयो भन्नु भने 67 र 73मा 6 मिटर जाली राख भन्नुभयो हो।
ओहो
त्यसपछि हामी तल आएपछि हामी 114 र 117मा 3 मिटर जाली राख भनेर यहाँ ड्रइङले भन्यो क्या।
ओहो,
हो, यो भन्यो 138 र 141मा जाली राख भन्यो। अनि हामी डाउनमा आएर कहाँ राख भन्यो भने 177देखि 183सम्म जाली राख भन्यो। यत्रो पाइप आउँछ, माथि बस्ने यसको बराबर छ भने तल बस्ने यसको बराबर।
यो साइड, ए यो चाहिँ सानो।
यो तल हो, यो माथि हो, यत्रो पाइप आउँछ।
ओहो, भनेपछि यिनीहरू भइरहेछ होइन? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म केही दिनको अन्तरालमा आज यहाँ आइपुगेको छु। यो पछाडि मिसिन चलिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ अहिले चाहिँ चारकोसे झाडीमा प्रदेश सरकारको सहयोगमा, आर्थिक सहयोगमा चाहिँ यहाँ अहिले एउटा खानेपानीको लागि चाहिँ डिप बोरिङ वेल खनिँदैछ र जम्मा 3वटा वेल खन्ने क्रममा चाहिँ यो पहिलो वेल ठ्याक्कै यो चाहिँ यहाँलाई म भन्छु, यो सेउती खोला नजिकै यहाँले देखिरहनु भएको छ हाइवे, र यो ठाउँदेखि यतातिर यसरी चाहिँ उहाँहरू बस्नु भएको छ र यहाँ धमाधम खनिँदैछ। अहिलेको सम्मको पछिल्लो प्रगति के भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु र आज यसको लागि चाहिँ म यहाँ उपस्थित भएको छु। र पछिल्लो जानकारी अनुसार, मैले प्राप्त जानकारी अनुसार चाहिँ 204 मिटर खनिसकेको छ भन्ने कुरा छ। र कसरी खनियो, के छ अवस्था, 5-4 मिटरमा चाहिँ माथिल्लो पहिलो तहको पानी भेटिएको थियो भने अब चाहिँ फेरि खनिँदैछ, कन्टिन्यू खनिँदैछ। अहिले के के भइरहेको छ भन्ने कुरा म यहाँलाई जानकारी दिन्छु। यहाँ देखिरहनु भएको छ यसरी यो गरिरहेको छ। दसमा यसरी यो श्रीमान ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्रणाली चितवनबाट यो यसरी आइरहेको छ। हाइड्रोलिक ट्याङ्कीहरू पनि रहेछन् र यहाँ यसरी काम भइरहेको छ। म यहाँलाई अस्तिदेखि नै जानकारी दिइरहेको छु र आज कति खनियो, के छ भन्ने बारेमा म हाम्रो यहाँको चाहिँ हेरिरहनु भएको छ। यो श्रीमान ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्रणालीबाट हाम्रो मधुसूदन जी, उहाँसँग म कुराकानी गर्नेछु र अब लगभग लगभग कति खनियो, के गरियो भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। यसरी अहिले ड्रिल भइरहेको छ दर्शक महानुभाव, यहाँनिर निरन्तरको ड्रिल र यहाँ अगाडि देखेको यो पाइपहरू छन् नि, सबै पाइप, यो पाइपहरू सबै जमिन मुनि पसिसकेर अहिले यहाँ यसरी राखिएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21वटा, 21 22 23 24 25 26वटा, 27 28 29 30 31 32 33 34वटा। ल ओहो, यतिखेर हाम्रो मधुसूदनजी हुनुहुन्छ।
होइन, यो मात्रै आएको।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते सर, नमस्ते। एकदम आराम छु, एकदम हेर्नु शीतल छ।
जङ्गलको बसाइ कति दिन भयो? शीतल त शीतल, कति दिन भयो?
भयो सर, आज 13-14 दिन भयो।
14 दिनमा कति मिटर खनियो?
मैले 204 मिटर खनिसकेँ हिजो नै।
खनिसकियो हिजो नै? अब यो चाहिँ अहिले के हुँदैछ?
अहिले हामीले अब यसलाई के भन्छौँ भने रिबिङ भन्छौँ कि सर, रिबिङ भन्छ यसलाई चाहिँ।
हजुर
त्यो तल्लो होल हामीले जुन सानो बिटले खनेर भ्याएर अब त्यसलाई चाहिँ अब बढाउँदै जाने, त्यो होललाई ठुलो बनाउँदै जानेलाई हामीले रिबिङ भन्छौँ।
हजुर। अह
रिबिङ भन्छौँ कि, रिबिङ गर्दैछु अब म।
ए भनेपछि अहिले त्यो मात्रै भइरहेछ होइन?
हजुर हजुर,
भनेपछि यो चाहिँ होल ठुलो बनाउने,
होल ठुलो बनाउने।
कति इन्चको पाइप पस्छ यहाँ अब?
यसमा हाम्रो 12 इन्ची माथि र तपाईँको चाहिँ 10 इन्ची तल बस्छ।
भनेपछि त्यति चाहिँ कति तल चाहिँ कति माथिसम्म कति चाहिँ 12 इन्च माथि हुन्छ?
80 मिटर 12 इन्ची बस्छ, अनि त्यहाँभन्दा मुनि चाहिँ तपाईँको 10को बस्छ।
हजुर, 10 इन्च।
हजुर।
अनि त्यही फुल त्यसैबाट पानी त आउने हो नि होइन?
त्यसमा चाहिँ मोटर हाल्ने नि त सर, त्यो केसिङ पाइप भन्छ त्यसलाई, त्यहाँभित्र मोटर छिर्ने।
त्यहाँभित्र चाहिँ भित्र मोटर छिर्छ।
हजुर हजुर।
त्यो ठुलोमा चाहिँ होला,
ठुलोमा मोटर बस्ने हो,
सानोमा चाहिँ 10मा चाहिँ होइन।
सानोमा होइन।
भनेपछि 80 मिटर तलबाट पम्पबाट पानी तानिन्छ, निस्किन्छ।
हजुर हजुर, मोटरले त
त्यो चाहिँ मोटरले तान्छ। त्यो मोटर चाहिँ भर्टिकल टाइपको हुन्छ होइन, पाइप जस्तो हुन्छ।
लामो खालको पाइप जस्तै हुन्छ, सेम टु सेम पाइपै जस्तो हुन्छ।
ए भनेपछि त्यसरी तानिँदैछ यो।
हजुर
अब आज कति भन्नुभयो?
हजुर।
16 दिन,
आज 14 दिन भयो, 14 दिन भयो।
14 दिन, 14 दिनमा खनिसक्यो। त्यस्तो समस्या त आएन,
खासै समस्या छैन, देखिएको छैन, केही छ।
ढुङ्गा आयो
ढुङ्गा त आइहाल्छ सर खन्दाखेरि,
है।
सोचेको जस्तै भइरहेछ।
अब हुन्छ चाहिँ 45 दिनमा चाहिँ तपाईँको चाहिँ 3वटै वेल खन्ने भन्ने कुरा भएको थियो।
हो, मैले 15 दिनमा एउटा ओइल खन्छु भनेको थिएँ, त्यही अनुसारै भयो। अब एक दुई दिन तलमाथि त भइहाल्छ काम गर्दै जाँदाखेरि।
हजुर,
अब आज 14 दिन हो, मैले भोलि पर्सिमा त यहाँ सायद भ्याउँछु होला।
भनेपछि बिहान कति बजीदेखि सुरु हुन्छ यहाँको?
बिहान हाम्रो तपाईँको 6, 6:30 भइजान्छ उठ्दाखेरि,
6:30बाट कन्टिन्यू खाना खाने बेला?
कन्टिन्यू हो। खाना खाने बेला पालै पालो खाने, एकजनाले चलाउँछ अर्को गएर खाने, त्यस्तो गर्ने।
ओहो, भनेपछि यो मेसिन त कति घन्टा चलिरहेको छ अहिले
यो त तपाईँको 16 घन्टा चल्छ लगभग
दैनिक?
दैनिक।
16 घन्टापछि चाहिँ रेस्ट गराउनुहुन्छ।
त्यही बेलुकाको 11, कहिले 11:30, कहिले 12 बजे सुत्ने हो, अनि 5 बजीतिर उठ्ने हो।
मधुसूदन सरको दैनिकी चाहिँ खोला जङ्गलमै बितिरहेछ
जङ्गलमा बितेको छ, हेर्नु न, जङ्गली भएर बसेको छु त।
है।
जङ्गलमा बसेर जङ्गली हुनु पऱ्यो भने नि।
अनि यो खाद्यान्नहरू चाहिँ बजारबाट किनेर ल्यायो,
म खाद्यान्न चाहिँ नि प्रायः जसो बिहान बेलुका म निस्किन्छु, अनि एकैचोटि के छैन ल्याइदियो भइहाल्यो।
त्यो भएपछि सबै यतै।
हजुर।
यो पानी पर्दा चाहिँ त्यस्तो समस्या भएन अस्ति?
पानी अस्ति पानी त्यत्रो ठुलो त परेको छैन, तर त्यति समस्या हुँदैन पानीले, हावाले अलि समस्या गर्छ, किनभने हामी त्यस्तोमा बस्छौँ नि त, तिरपालमा, तिरपाल उडाइदिन्छ कि भनेर पानीलाई त तिरपालले छेक्छ, केही फरक पर्दैन।
ओहो है, हावाले चाहिँ अलिकति डिस्टर्ब गर्ला भन्ने भयो।
अलि हजुर,
समग्रमा धेरै राम्रो प्रोग्रेस भयो।
एकदमै एकदमै राम्रो।
पानी कस्तो पाइयो अहिले?
पानी त अब हिजो लकिङ भयो सर, मैले हजुरलाई पनि फोन गर्छु भनेको म दिमागबाट गइहालेछ।
ए आउट नै गरियो?
हिजो लकिङ भयो त यहाँ, त्यो तार ल्याएर इलेक्ट्रिक लकिङ गर्छ क्या, तार हालेर उनीहरूले।
त्यो कसरी गर्नुपर्छ त्यो? हजुर,
त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि कति खन्ने एउटा त्यो भयो होइन, त्यो नाप्ने कुरा पनि भयो, लकिङ भयो, हिजो लकिङ भयो।
अह, लकिङ भइसक्यो।
त्यो नाप्ने एउटा कुरो भयो भने अर्को उनीहरूले त्यो लकिङले के देखाउँछ भने पानीको लेयर कहाँनिर छ भनेर देखाइदिन्छ क्या।
ए हजुर हजुर
त्यो पानीको लेयर, त्यही पानीको लेयर हेरेर चाहिँ जाली यहाँ राख्ने भनेर उहाँले एउटा मलाई बनाइदिनुहुन्छ, बनाएर पठाइसक्नु भएको हजुरलाई म देखाउँछु ल।
हजुर हजुर,
तयार भइसक्यो है।
भनेपछि पानीको लेयर धेरै माथि नै रहेछ उसो भए।
यहाँ हेर्नु न पानीको लेयर कहाँ छ भनेर यसरी देखाउँछ क्या। यो हाम्रो यहाँको लकिङ भयो, लकिङ रिपोर्ट है।
हजुर
यहाँ मलाई रिपोर्ट पठाउनु भयो यसरी, यो जोन देखाइरहेको पानीको जोन हो यो चाहिँ। अब मलाई यो देख्नुभयो नि हजुरले, यसो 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 गरेको, यो जाली यहाँ यहाँ राख्ने भनेर देखाइदिनु भयो।
हजुर,
कहाँ राख्ने भयो भन्नु भने 67 र 73मा 6 मिटर जाली राख भन्नुभयो हो।
अह
त्यसपछि हामी तल आएपछि हामी 114 र 117मा 3 मिटर जाली राख भनेर यहाँ ड्रोइङले भन्यो क्या।
हजुर हजुर
अह,
हो यो भन्यो 138 र 141मा जाली राख भन्यो। अनि हामी डाउनमा आएर कहाँ राख भन्यो भने 177देखि 183सम्म जाली राख भन्यो।
भनेपछि त्यो जाली राख्नुको कारण चाहिँ के हुन्छ सर? त्यो
यो जाली कहाँनिर राख्ने भनेको जुन हाम्रो त जमिन खन्दै जान्छौँ नि, त्यहाँनिर पानीको लेयर हुन्छ क्या,
हजुर।
अह,
हो त्यो लेयरमा चाहिँ जाली राख्ने हो।
लेयर।
भनेपछि
जाली राख्ने भनेर तपाईँको चाहिँ खन्दै गयो लगत्तै जाली हो हाल्ने होइन नि त, पानी कहाँनिर छ भन्ने हुन्छ क्या।
सङ्लो हुन्छ पानी
एउटा लेयर बगिराखेको हुन्छ, त्यो लेयरलाई समाउने हो क्या हामीले।
त्यो
जस्तै यो बगिराखेको छ कि हेर्नु न,
भनेपछि हाम्रो। हजुर,
हजुर
यो जुन देखाइरहेको छ नि, यो अलि माथि घेरा गयो नि, यो पानीको लेयर बग्यो क्या, माथिसम्म बग्यो
हजुर, लेयर बगेको।
ओहो,
हो, यो लेयरहरू समाउने हो कि यसरी।
भनेपछि अब यो चाहिँ हिजो चाहिँ लकिङ त्यो भनेको चाहिँ के हो सर, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर हजुर। लगिङ भनेको के हो भन्दाखेरि तपाईँको त्यो इलेक्ट्रोनिक डिभाइस हुन्छ क्या, एउटा तारको जो इलेक्ट्रिकबाट गर्ने हो त्यो चाहिँ। अनि उनीहरूले चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिक त्यो तार हिजो मैले फेरि तपाईँलाई बोलाइदिएको सबभन्दा सहिलो हुन्थ्यो, सामान्य भएका यो भन्नुहुन्थ्यो होइन।
हो,
हजुर हजुर
अब यसरी भनेर म चाहिँ बुझाउन अलिक गाह्रै भयो फेरि।
भनेपछि त एक प्रकारले विज्ञहरूले इन्जिनियरहरू आउनु भएको थियो
हजुर, विज्ञ इन्जिनियरै आउनुहुन्छ, इन्जिनियरै आउनुभएको थियो, सरहरू अफिसबाट नै आउनुहुन्थ्यो, सबै यहीँ हुनुहुन्थ्यो। अनि त्यो तार तलदेखि माथि झारेर अनि त्यहाँबाट तपाईँले तान्दै तान्दै एक एक मिटरमा चाहिँ नि हेर्दै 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 जाने हो सर त्यो चाहिँ।
भनेपछि उहाँहरूको रिपोर्ट अनुसार चाहिँ के पाइएछ सर?
रिपोर्ट अनुसार यहाँ हेर्नु न, यो उहाँहरूले जाली देखाइदिनु भएको छ, पानी पनि छ भने है रिपोर्टले
अत्यन्त राम्रो। हजुर हजुर,
हजुर।
चाहिँ।
यसरी चाहिँ रिपोर्ट पनि आइसकेको छ।
हजुर।
भनेपछि यो जुन खनेको सानो यो पाइपहरू हुन्, यसभन्दा अलिकति ठुलो मात्रै बन्यो। अब यसलाई चाहिँ होल बनाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ।
हजुर, मैले 10को होल खनेको थिएँ, अहिले 12को होल तलदेखि माथिसम्म खनेर भ्याएँ।
हजुर।
अब यसलाई मैले 17को 18 12को भ्याइसकेँ मैले, 100 नै खनिसकेँ।
ए होइन, 12 खनिसक्नुभयो, 80 मिटर खनिसक्यो, 100 नै खनियो।
12को होल चाहिँ के
हजुर।
12को होल।
पाइप होइन कि होल,
हजुर
अँ
होल मैले 12को तलदेखि माथिसम्म 12को होललाई चाहिँ तलदेखि माथिसम्म पुऱ्याएँ।
100 नै खनियो।
हजुर, 200 नै खनियो, 200 नै खनिसक्यो।
अब चाहिँ 10। हजुर।
अब मैले यो 18को होल बनाउँदैछु।
18को।
भनेपछि अब 18 इन्चको।
हजुर,
अहिले 18 इन्चको होल बनाउँदै।
भनेपछि त्यो सुरुमा खनेको नै 12 रहेछ है।
सुरुमा त मैले 10बाट स्टार्ट गरेँ, 10को होल बनाएँ पहिला, 10को निकालेँ, अनि त्यस 12 हालेर चाहिँ फेरि 12को होल तलदेखि माथिसम्म गरेँ।
हजुर।
अब एकैचोटि 18 गर्दैछु।
भनेपछि यो हामीले देखेको झन्डै झन्डै मसँग यो पाइपभन्दा अलिकति मात्रै सानो पाइप हुने रहेछ होइन?
के होल छ हाम्रो
हजुर।
ठुलो पाइप देखिएको छ नि।
यहाँ आउनु त म हाम्रो पाइप त्यो त छैन, म
हामी पाइप पनि देखाउँदैछौँ।
बाहिर आउनु है। माथि यो यत्रो पाइप आउँछ, माथि बस्ने यसको बराबर छ भने तल बस्ने यसको बराबर।
यो साइड, यो साइड, ए यो चाहिँ सानो
यो तल हो, यो माथि हो, यत्रो पाइप आउँछ।
हो। भनेपछि यिनीहरू भइरहेछ होइन?
हजुर
यो चाहिँ ठ्याक्कै यस्तो बनाइँदो रहेछ होइन? ढकनी। यो चाहिँ जति गहिरो खनेको यो फुस्किँदै फुस्किँदै जान्छ नि सर यो।
हजुर, यो फुस्किँदै फुस्किँदै जान्छ, यो तल चाहिँ आइरहेको खोलिँदैछ।
अब खोलिँदैछ र यो अलिक छिटो हुँदो रहेछ होल ठुलो बनाउनु।
मैले पहिला होल बनाइसकेको छु नि त, त्यो भएर अब फास्ट हुन्छ नि।
छिटो हुँदो रहेछ होइन? भनेपछि त्यो अहिले हेर्दा नै थाहा पाइन्छ नि, थर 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 खोलिरहेको छ। यो हिसाबमा खोल्यो भने त रात बेलुकासम्ममा त सकेला जस्तो देखिँदो रहेछ होइन?
सकिँदैन सर।
है? यहाँ यसरी ठिक छ। और बना दो बढ़िया सा। कति खनियो? कति खनियो अहिले? 200 मिटर। 200 मिटर। यसरी दर्शक महानुभाव यहाँ यो होल खनिँदैछ यहाँ। र यहाँबाट यहाँलाई म देखाउँ यो पानीको लेद हो। यी देखिएका यी पाइपहरू सबै चाहिँ होल खन्ने प्रयोग गरिसकेको र अब यो निकालेर राखेको छ। अत्यन्त 204 मिटर खनिसकेको छ दर्शक महानुभाव यतिर।
हजुर, यही एरियाको
यही ठाउँमा नै कतिवटा खनिँदैछ है?
तिनवटा यो एउटा भयो, एउटा भर्खरै अगाडि त्यो डम्पिङ साइट छ तपाईँहरूको, त्यो डम्पिङ साइटबाट थोरै तल 500 मिटर तलपट्टि छ भने अर्को साइड चाहिँ 17 नम्बर हो।
अब यो एउटा।
भनेपछि त्यो उतातिरको त्यो अर्को एउटा मासतिरपट्टि ट्याङ्की छ, त्यसको तल्लो भित्रतिर होइन?
हौ माथि। हजुर, यस्तै ट्याङ्की छ नि त्यो डम्पिङ साइडको, त्यहाँबाट सिधा तल
भनेपछि त्यहाँ चाहिँ कति मिटर खन्नुपर्ने?
सेम हो, सेम 200 नै हो, सबै
एउटै।
अनि उदय सामुदायिक वन उताको पनि त्यही हो।
सबै त्यही 200 मिटरै हो।
भनेपछि अहिले चारकोसे जङ्गल भनेको यहाँ
हजुर, यो एउटा भयो सेउतीपारी एउटा।
एउटा सेउती पारी, एउटा चाहिँ उदय सामुदायिक वनमा।
हजुर,
त्यो चाहिँ निकै पर्छ। त्यो लोकेसन तिनटै हेरिसक्नुभयो।
त्यो लोकेसन नि लगभग मैले हेरिसकेको छु, तर यही हो फिक्स चाहिँ छैन, यो एरिया चाहिँ हेरिसकेको छु मैले।
ए भनेपछि अलिकति योभन्दा त्यतातिर अलिक गाह्रो होला है।
हेरौँ सर, काम गर्दैछु।
अब यो अलिक तरै भयो होइन?
तर त अब यो हेर्दाखेरि चाहिँ लेभल हेर्दाखेरि त एउटै लाग्छ मलाई सबै।
हजुर, लेबल हेर्दा।
जस्तै म तपाईँलाई एउटा सोध्नु अस्तिदेखि मन परेको नि, यो पहाडतिर पनि जमिन मुनिको पानी निकाल्छन् नि, निस्किन्छ है?
हजुर, हो, निस्किन्छ सर,
यो डाँडामा नै लेभल हुँदो रहेछ है पानी।
डाँडामा पनि लेभल हुन्छ। अब हाम्रो काठमाडौँलाई त पाहाडै भन्नु पऱ्यो नि त, काठमाडौँमा पनि त हुन्छ त बोरिङ त।
हो हो हो। जस्तै धुलीखेलतिर बनेपातिरको पनि
धुलीखेल, बनेपा, पोखरामा पनि हुन्छ, तपाईँको उता यता बागलुङतिर पनि हुन्छ, जहाँ पनि हुन्छ सर।
अहिलेसम्म त्यस्तो पहाडी इलाकामा निकाल्नु भएको छ
अहिले मेरो अर्को मेसिन वहीँ काठमाडौँमै छ।
है?
हो,
भनेपछि पहाडमा हुँदो रहेछ पानीको लेभल, त्यो हिसाबमा हुँदो रहेछ होइन?
हुन्छ हुन्छ। हजुर, त्यो प्रविधि चाहिँ एउटा हुन्छ, के प्रविधि हुन्छ भने अलि सफ्ट एरियामा चाहिँ यो मिसिनले खन्छ भने जस्तै हाम्रो पाहाडतिर गयो भने चट्टानहरू ठुल्ठुलो हुन्छ नि त, त्यसको चाहिँ अर्कै प्रविधिको मेसिन हुन्छ, तर बोरिङ चाहिँ हुन्छ, बोरिङ चाहिँ हुन्छ,
हुन्छ है, त्यसरी चाहिँ हुँदो रहेछ नि त।
हुन्छ हुन्छ।
र मेयर हाम्रो सरपञ्चहरू आफ्नो दिन निरीक्षणको लागि आउनुभयो भन्नुभयो, त्यो दिन चाहिँ के कति काम भएको थियो, के भनेर जानुभयो, थोरै सेयर गरिदिनु।
अब
त्यही त सरहरू आउनुभयो, सायद अब निरीक्षणै गर्न आउनुभएको आउनु चाहिँ होइन, मैले काम भइरहेको थियो, भएछ भएको छैन, के प्रब्लम छ हजुरहरूलाई होइन, कतिको सहज छ, त्यही त हो। सरहरू आउनुभयो, त्यही हेर्नुभयो। मेरो त्यो बेलामा सायद 130-40 भएको थियो होला म। अनि त्यहाँबाट चाहिँ नि सरले के भन्नुभयो भने अलि होइन अलि हाम्रो धरानवासीलाई अलिक पानीको उ नै छ, त्यही भएर समस्या नै छ, त्यही भएर चाहिँ अलिक गरिदिनु है, अलिक छिटो
समस्या।
अलि छिटो
कसरी हुन्छ होइन, छिटो भनेर त अब अलि भनौँ न धेरै बेरसम्म गरिदिनु भन्न खोज्नु भएको थियो कि। हामीलाई कतिको अप्ठ्यारो छ त हजुरले हेर्नु, यहाँ पानीको गाडीहरू कुदेर भरमै थाहा हुन्छ नि त कतिको गाह्रो छ भनेर।
हजुर।
म पनि याद गर्छु, यसो गाडीहरू हेर्छु क्या, 100वटा गाडीमा 50वटा गाडी त पानी नै बोकेर जाँदो रहेछ यताबाट।
है।
र तपाईँकै नजिक माथिल्लोपट्टिबाट पनि लगिन्छ?
अँ ऊ अहिले नै लगिँदैछ हेर्नु न।
अहिले पनि भरिँदै रहेछ।
अँ अँ हजुर।
अहिले यो जस्तै यो पानीको पाइप चाहिँ कसरी माथि जडान हुने रहेछ, के छ?
पानीको पाइप भन्नाले सर ए यो त्यत्रो आइडिया चाहिँ मलाई छैन, तर मैले के देखिरहेको छु भने यो हाम्रो ट्याङ्की नजिकै भएको भएर सायद उहाँले यसलाई त्यहीँ सप्लाई गर्नुहुन्छ जस्तो लाग्छ क्या, डाइरेक्ट सप्लाई गर्नुहुन्छ जस्तो लाग्छ।
यो यही ट्याङ्कीमा जडान हुने कि त्यही ट्याङ्कीबाट तान्नु?
यो तिन फुटे नल
होइन, यो नजिकैको ट्याङ्की
यो यसैमा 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 हजुर त्यही भएर उहाँले यही नजिक नजिक खोज्नु भयो।
ए यही है, यहाँ ठिकै हुन्छ, नजिकै पनि
अब अहिले म पल्लो जाने पनि त्यो यस्तै छ नि त, त्यसलाई पनि त्यही डाइरेक्ट गर्न खोज्नु भयो जस्तो लाग्छ कि मलाई।
नजिकै
अँ हजुर हजुर, तिनटैमा लगभग नजिक नजिकै छु क्या बोरिङको म।
त्यो तपाईँले माथिल्लोपट्टि हेर्नु भएको र यो सकिए लगत्तै तपाईँ अर्को सुरु गर्नुहुन्छ।
सम्भवतः।
अर्को सुरु गरिहाल्छु म।
भनेपछि यो चाहिँ भोलिसम्म सकिँदैछ।
भोलि होइन पर्सिसम्म सक्छु होला सर, पर्सि यो भ्याउँछु होला। अनि पाइप हाल्नेको लागि चाहिँ अब अझै 4 दिन जति लाग्छ।
ए पाइप पनि तपाईँले हाल्नुपर्छ होइन?
हामीले नै हाल्ने पाइप पनि। म पाइप हालेर ग्राभेल प्याकिङ गरेर अनि बल्ल यहाँबाट निस्किन्छु।
ए ग्राभेल पनि प्याकिङ गर्नु कसरी गर्नुपर्छ त्यो चाहिँ?
ग्राभेल प्याकिङ कसरी गर्छु भने अहिले भने नि त अब हाम्रो त्यो केसिङ पाइप त 12को जान्छ, मैले होल त 18को गरिराखेको छु। अब तपाईँको त त्यहाँ त ग्याप भयो नि त, 18 तपाईँको 18 यो होल भयो भने 12 यहाँ गयो भने यहाँ त तपाईँको ग्याप भयो, त्यो ग्यापलाई हामीले ग्राभेलले प्याकिङ गर्छौँ।
भनेपछि बाहिरतिर, पाइपको बाहिरतिर।
अब बाहिरबाट पाइपभन्दा बाहिरबाट ग्राभेलले प्याकिङ गर्छौँ।
ओहो, भनेपछि त्यसरी यहाँले गर्नुहुन्छ है।
हजुर, त्यो ग्राभेल प्याकिङ गर्ने किन भन्दाखेरि तपाईँको चाहिँ पानीलाई चाहिँ त्यसले के गर्छ, फिल्टर गर्छ क्या।
तपाईँले यो भन्ने मात्रै होइन, पानी पनि रेडी बनाएर छोडिदिनुहुन्छ।
जस्तै अब
मैले यो खनिसकेपछि मेरो अर्को प्रोसेस हुन्छ यहाँ तपाईँको।
हजुर।
अब त्यसलाई साफ गर्ने पनि मेरै हो। अनि मैले मोटर ल्याएर अनि चलाएर अनि कति घन्टा चलाएर अनि देखाइदिएर अनि छोडिदिनु, मेरो काम सिद्धियो।
यो काम चाहिँ कहिले हुन्छ त?
यो त अब यो मैले सबै पाइप साइप गरिसकेपछि त्यो त योभन्दा पछाडिको प्रोसेस हो।
भोलि र पर्सि
होइन हुँदैन, मैले जब पाइप हालेर यो सकेर म यहाँ निस्केर जान्छु नि, त्यसपछिको प्रोसेस त्यो हो,
ए तपाईँहरूले नै गर्ने त्यो पनि।
हामीले नै गर्ने हो त्यो पनि।
हस्, thank you.
हस्।
दर्शक महानुभाव, यसरी काम भइरहेको छ र आज अथवा यो भिडियो रेकर्ड गरिरहँदाखेरि र अब यो केही दिनमा अब यो सकिँदैछ। यो होल प्याकिङ पनि हुँदो रहेछ। होल प्याकिङ भनेको चाहिँ कस्तो हो भने ठुलो पाइपभन्दा यो जुन चाहिँ अहिले उहाँले 18को होल बनाउँदै हुनुहुन्छ भने 18मा अब उहाँले 12को पाइप लगाउँदाखेरि बाहिर जुन खाली स्पेस छ त्यो स्पेसमा चाहिँ उहाँले चाहिँ गिटी ढुङ्गा लगाउनु हुँदो रहेछ। र त्यसले गर्दाखेरि चाहिँ अब यो पनि चाहिँ उहाँले गर्नुपर्ने हुन्छ र लगभग लगभग अब भने अन्तिम चरणमा आइपुगेको छ। दर्शक महानुभाव, 14 दिनमा 204 मिटर खनिसकेको छ र अब यो होललाई चाहिँ बनाउने अथवा बढाउने मात्रै काम भइरहेको छ अहिले। यसरी चाहिँ तीव्र गतिमा यहाँ काम भइरहेको म यहाँलाई जानकारी गराएँ दर्शक महानुभाव। जुन चाहिँ प्रदेश सरकारको आर्थिक सहयोगमा यो काम भइरहेको छ। दर्शक महानुभाव, अब भने यो जुन ड्रिल गर्ने अथवा यो जमिन खन्ने क्रम यहाँ झन्डै झन्डै सकिँदै गइरहेको छ। यहाँले देखिरहनु भएको छ तीव्र गतिमा काम भइरहेको छ। 15 तिया 45 वा 15 दिनमा चाहिँ सक्ने भन्ने कुरा छ। आज यो 14 दिन पुगेको रहेछ। 14 दिन, अब 2 दिन अलि लाग्यो भने 16 दिनै लागे पनि चाहिँ यहाँ राति पनि जम्मा 16 घन्टा यहाँ काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। उहाँले त्यही हामीलाई जानकारी दिनुभएको छ र यसरी धरानको खानेपानी समस्या समाधानका लागि प्रदेश सरकारको सहयोगमा यसरी चाहिँ धमाधम खानेपानीको जुन यो ड्रिल गरेर अहिले बोरिङ गरेर पानी निकाल्ने काम भइरहेको छ। पानी यहाँ 4 मिटरमै भेटिएको थियो पहिलो सतहको पानी र त्यस पछाडि चाहिँ जुन एउटा उहाँले चाहिँ हिजो परीक्षण पनि गर्नुभएको रहेछ। र त्यो भएपछि यहाँ चाहिँ म के भन्न चाहेँ भने जुन एउटा चाहिँ भर्टिकल टाइपको पानीको मोटर हुन्छ, त्यो मैले देखेको पनि थिएँ, देखाएको पनि थिएँ अस्ति। हो, त्यो मोटर चाहिँ एउटा 12 इन्चको पाइपमा 80 मिटर तलसम्म राखेर त्यसबाट पानी तानिँदो रहेछ र त्यहाँदेखि बाँकी रहेको तल चाहिँ 10 मिटर पाइप जडान गरेर भित्र लगाइँदो रहेछ। यो उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यसरी चाहिँ धरानको खानेपानी समस्या समाधानका लागि निरन्तर काम भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। र अब तत्कालै यहाँबाट मासतिरपट्टि जुन एउटा वेल छ, त्यो वेलभन्दा अलिक तलतिरबाट अर्को वेल खनिँदैछ र त्यो वेल पछाडि अर्को चाहिँ तपाईँको चाहिँ उदय सामुदायिक वन क्षेत्रमा अर्को वेल खनिँदैछ। र यसरी 3 ठाउँबाट यसपटक यो खानेपानी, भूमिगत खानेपानी धरानको लागि निकालिँदैछ। र यो सँगै कोखा खानेपानी अभियान पनि जारी रहेको छ। कोखा खानेपानी 2 सुरु भएको छ। तर आज केही भिडियोहरू सामाजिक सञ्जालमा आएका छन्, केही त्यस्तो अवस्था पनि छ जो चाहिँ स्थानीयहरूले चाहिँ त्यहाँ अवरोध गरेका दृश्यहरू देखिएको थियो। यो खानेपानी जस्तो कुरा र प्रकृतिसँगको कुरामा चाहिँ यसरी नगरिदिएको भए धेरै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। किनभने कोखाको तल बगिरहेको पानी त्यो उच्च ठाउँमा बोरिङ गरेर तान्नुपर्ने अवस्था आयो भने नगरपालिकाले नै गर्ने हो। र त्यो सँगसँगै चाहिँ अहिले जुन मैले देखिरहेको कुरा चाहिँ भन्न चाहेँ दर्शक महानुभाव यहाँहरूलाई, किनभने धरानमा अलिकति पछिल्लो समय स्वतन्त्र मेयर भएपछिको कुरा र केही राजनीतिक दलहरूले असहयोग गरिरहेको दृश्यहरू, दृष्टान्तहरू पनि छन्। ती दृष्टान्तहरू, ती अवस्थाहरूमा त्यसो गर्नु हुँदैन भनेर म भन्न चाहन्छु। किनभने यसो गरियो भने धरानको विकास र समृद्धि कहाँ जाला भन्ने कुरा र लामो समयसम्म यस्तै यस्तै खाले कुराले हामी गाँजिरह्यौँ धरानवासीहरू, सधैँ सधैँ यस्तै यस्तै कुराले हामी पछि परिरह्यौँ धरानवासीहरू। आज फेरि पनि केही दिन यतादेखि त्यस्तै त्यस्तै खालको जुन दृष्टान्तहरू देख्न थालिएको छ, यसमा चाहिँ मेरो घोर आपत्ति छ दर्शक महानुभाव। किनभने यसरी गर्नु हुँदैन र धरानको विकास र समृद्धिका लागि तेरो मेरो, तेरो दल तेरो पार्टी मेरो पार्टी भनेर होइन, तेरो जाति समुदाय धर्म पनि नभनेर हामी भनेर काम गर्नुपर्छ भन्न चाहन्छु। जे होस्, यो प्रदेश सरकारले यहाँनिर 3वटा वेल खन्नका लागि जुन बजेट विनियोजन गरेर आज यसरी खनिँदैछ, यसको लागि जुन चाहिँ बजेट विनियोजन गरेर प्रदेश सरकारले जुन खालको चाहिँ धरान र धरानीहरूको तिर्खा मेट्ने अभियानमा थोरै भए पनि एउटा काम गरेको छ, यसप्रति म प्रदेश सरकारप्रति आभार प्रकट गर्न चाहन्छु। र भन्न चाहेँ दर्शक महानुभाव, साँच्चै भन्दाखेरि चाहिँ अब यसरी एकले अर्कालाई बजाएर जुधाएर झगडा गराएर भिडाएर यो काम हुँदैन धरानमा। र अब जनता जाग्ने बेला भएको छ, जनता उठ्ने बेला भएको छ। किनभने यो दृष्टान्तहरू हामीले भोगेका छौँ। हिजो यहाँ चाहिँ एउटा चर्च बनेको र मन्दिरको कुरा गर्दा मन्दिर र चर्च नजिक नजिकै रहँदाखेरि पनि चाहिँ दुवैपट्टिका चर्च र मन्दिरका पुजारी र जहाँ चाहिँ पास्टर दुईजना हुन्थ्यो, उहाँहरू एक आपसमा मिलेर चिया खाँदै गरेको दृश्य पनि यही मेरो आँखाले देखेको थियो। तर यसमा पनि राजनीति भयो दर्शक महानुभाव। यहाँ पनि धेरै ठुलो एउटा धार्मिक द्वन्द्व सिर्जना गर्ने अभ्यास भयो, तर त्यो अभ्यास सफल भएन। र त्यसपछि अहिले फेरि पनि दर्शक महानुभाव, केही दिनदेखि चाहिँ मैले धरानमा देखिरहेको राजनीतिक दलका पूर्व जनप्रतिनिधिहरूले मेयरको कार्यकक्षमा आएर आफूले आफ्नो ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाइरहेको अवस्था मैले देखेको छु। यो बारेमा सम्बन्धित तत्त व्यक्तिहरूसँग म कुराकानी गर्ने मेरो प्रयास छ दर्शक महानुभाव। सकिन्जेलसम्म यो अभियानमा चाहिँ यसरी गर्नुहुन्न भन्ने मेरो भनाइ हो र यहाँलाई कस्तो लाग्छ? र जे होस्, अन्तिममा हामीलाई हेरिदिनु भयो, जङ्गल चारकोसे जङ्गलबाट यसरी चाहिँ पानी धरान लगिँदैछ। यो धरानमा पानी लाँदै गरेको यो दृश्य र यसमा पनि प्लिज तपाईँहरूले सहयोग गर्न सक्नुहुन्न, आएर अनुगमन हेर्नुहोस्, तर कमसेकम उहाँहरूलाई साथ सहयोग गरौँ र यो चाँडै धरानेको धारामा पानी झरोस्। र अर्को कुरा, कोखाको यो दोस्रो प्रोजेक्टमा जुन खालको चाहिँ एउटा बखेडा देखिएको छ, यसबारेमा पनि तपाईँ हामी सबै गम्भीर बनौँ। किनभने यो एउटा यस्तो खालको राजनीति नगरौँ र यस्तो खालको तरिकाले चाहिँ कहिल्यै पनि विकास र समृद्धि हुँदैन भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। म यहाँहरूलाई धरानको हरेक गतिविधि र विषयसँग जोडेर यहाँहरूलाई म निरन्तर निरन्तर यहाँको दृश्यहरू, यहाँको बारेमा जानकारीहरू दिनेछु। प्लिज तपाईँ अहिले नयाँ हुनुहुन्छ च्यानल पनि सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।